दानवको काम गर्ने भनौँ न। अब मानव एउटा मानवता चाहिँ हो भने त अनि एउटा असल काम गर्ने हो नि त।
जो मान्छेले राम्रो गर्न चाहन्छ पछाडि त्योभन्दा ज्यादा उसको खुट्टा तान्ने मान्छे हुन्छ क्या। जति सपोर्ट गर्ने मान्छे हुन्छ भने त्यति नै खुट्टा तान्ने मान्छे पनि हुन्छ क्या। कतिपयले हौसला दिन्छ गर्नुपर्छ अगाडि बढ्नुहोस् भनेर उचाल्छ, कतिपयले तपाईँको अगाडि बढ्दै गर्दा पनि तानेर भर्खराभित्र हाल्ने हुन्छ क्या। किनभनेदेखि उहाँहरूले परिवर्तन नचाहने, पहिला जस्तो चलिरहेको छ धरान त्यस्तै चलाउन खोज्ने उहाँहरूले। हामीले त मेयर साहबलाई धरान टेकेदेखि सपोर्ट गरेको होइन, उहाँ चुनावमा आउने कुरा नभइकनदेखि हामीले सपोर्ट गरेको, जिताउन्जेलसम्म सपोर्ट गऱ्यौँ, अहिलेसम्म पनि गरिरहेको छौँ। किनकि उहाँको हरेक क्राइटेरिया जुन बाटोमा उहाँ हिँडिरहनु भएको छ नि त्यो एकदम जनताको हितमा छ।
आमामा, पाइपदेखि माथिल्लोपट्टि त डढेलो लागिसकेको रहेछ नि है। ओहो, ल फाइनली हामी अहिले ठ्याक्कै यो पटनालीदेखि उत्तरपट्टिको रहेको यो खोरिया बस्तीको पश्चिमपट्टिको भागमा छौँ। निकै लामो हिँडाइपछि बल्ल बल्ल आइपुग्यो। उहाँको फोक्सो पनि एकदम फुल्लिराखेको छ। फोक्सो एकदम भइराखेको छ होइन, मुटुको वेग बढिराखेको छ। र मेयर साहबहरू यति बेला यसतर्फ गइसक्नु भएको छ, हामी अलि पछाडि रह्यौँ। यो पत्कर तपाईँहरूले देखिरहनु भएको छ, यति गाह्रो क्या, यति गाह्रो हिँड्नलाई। उकालो चढौँ पत्कर बाटो चाहिँ सुल्केर उँदै झर्ने। अहिलेको खरेडी फेरि तपाईँहरूलाई थाहै छ, यति गाह्रो छ, गर्मी छ, घाम छ। तर ठ्याक्कै यहाँ हामी यो पाइपलाइन तपाईँहरूले देखिरहनु भएको छ, यो पाइपलाइनदेखि उँधो चाहिँ जस्ताको तस्तै छ। भन्नुको मतलब चाहिँ यी पत्करहरू चाहिँ जस्ताको तस्तै छ, डढेको छैन, तर माथि चाहिँ आगो लागेको रहेछ है। यो फायर लाइनकै कारणले गर्दा सायद हो भनेर भनिरहेको छु मैले। फायर लाइन यदि नभएको भएदेखि पाइपलाई जलाएर पनि यता मग्नसँगले चाहिँ डढेलो पक्कै पनि लाग्ने थियो। दर्शकवृन्द, मेरो कानले चाहिँ सुनिरहेको छ, उतापट्टि सऱ्याङ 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 कराइराखेको छ। सायद अगाडि नै मेयर साहबहरू गइसक्नु भएको छ, अभियानकर्मी श्रमदाताहरू गइराख्नु भएको छ। उहाँ पनि यति बेला निकै गाह्रो भइराखेको छ, एकछिन ढुङ्गामा अडेस लागिराख्नु भएको छ। दर्शकवृन्द, हामीले एकदमै भिडियोहरू चाहिँ अर्ग्यानिक भिडियो तपाईँहरूको माझमा चाहिँ जो जो चाहिँ गाउँघरमा हुर्किनु भएको छ नि, अहिले सहर बजारमा हुनुहुन्छ अथवा तपाईँहरू चाहिँ देश विदेशमा हुनुहुन्छ होला, ती दिनहरूको चाहिँ तपाईँहरूलाई ठ्याक्कै झझल्को दिने खालको यो भूगोलहरूमा पनि छौँ र त्यो दृश्यहरू पनि देखाइरहेका छौँ। भर्ला, सरी के भन्छ यसलाई, भर्ला, भर्ला हेर्नुहोस् है, यति धेरै भर्ला छ। साँच्चीकै भन्ने भने शेखर सर, नेपालले यो भर्लाकै पत्तै बेचेर पनि कति धनी हुन्थ्यो होला होइन? तर सरकार भर्लाको पत्ता कहाँ हो कहाँ, सरकार कहाँ हो कहाँ, सरकारको आँखा कहाँ हो थाहा छैन। एउटा सामान्य कुरा यो एउटा उदाहरणको कुरा मात्रै होइन। भनेको नेपाल यति धेरै धनी छ, नेपाल सम्पत्ति नै सम्पत्ति भएको राष्ट्र हो, तर राज्य सञ्चालन गर्ने हाम्रा ठुल्ठुला मनुवाहरूले त्यतातिर ध्यान नदिएको कारणले गर्दाखेरि हामी जस्ता साधारण जनताहरूले यति बेला दुःख पाइराख्नु परेको अवस्था छ। ल फाइनली दर्शक महानुभाव, हामी यति बेला यो श्रमदान स्थलमा आइसकेका छौँ। यहाँ दिदीबहिनीहरूलाई हामी देख्न सक्छौँ, दिदीबहिनीहरूलाई धेरै जसो देखिरहेको छौँ। हजुरको शुभ नाम?
मेरो चाहिँ रमेश राई हो। हेर्नुहोस् त, हेर्नु अब जुन अब हाम्रो मेयर साहबले गरिराख्नु भएको है यो कार्यहरू कामहरूदेखि लिएर अब हामीलाई पनि आउँछ नि जस्तो हामीलाई पनि अब पानी अहिले हामीले पनि 15 दिन जस्तो भयो पानी हाम्रो धारामा नआएको है।
हजुर,
अनि त्यो कारणले पनि हामीलाई हजुर आएको छैन, हेर्नुहोस् आएको छैन।
होइन 15 दिन तपाईँको धारामा पानी आएन, तर तपाईँ त्यो 15 दिन धारामा पानी नआउँदा त झन् रिसले यहाँ नआउनु पर्ने हो नि त, तपाईँ त आइराख्नु भएको छ।
हजुर हजुर हजुर। अनि त्यो
हर्क साम्पाङलाई चाहिँ सराप्दै बस्नु पनि सक्नुहुन्थ्यो, किन यहाँ आउनुभयो त आज?
सकिन्थ्यो, तर यो चाहिँ हेर्नु अब यो चाहिँ एउटा उहाँले चाहिँ गरेको कामहरू चाहिँ एकदम राम्रो छ र यहाँ यो उहाँद्वारा चाहिँ भएको कुरा होइन। यो चाहिँ एउटा पानी जुन ठाउँमा चाहिँ अब त्यसरी भएपछि कहाँबाट मुहानमै त्यो भएपछि होइन, नआइपुगेपछि कहाँबाट आउने त धारामा।
हो, भनेपछि तपाईँले बुझ्नुभयो हर्क साम्पाङले चाहेर पनि दिन सक्नु भएको छैन।
हजुर हजुर हजुर
मनमा बिचमा डढेलो लगाइदिने, पाइपहरू क्षति भइराखेको छ, त्यो हिसाबले हामीले पानी खान पाइराखेको छैनौँ।
हजुर भइरहेको छ। हजुर
तर पीडा त हुन्छ नि पानी नआउँदाखेरिको।
हजुर पीडा
हर्क साम्पाङलाई कहिलेकाहीँ त लाग्दैन बित्थामा जिताएछौँ, बरु हर्क साम्पाङभन्दा फाल्टु नेता आएर हामीलाई पानी चाहिँ आवश्यकताभन्दा बढी अथवा हामीलाई चाहिने पानी चाहिँ दिनुहुन्थ्यो कि भन्ने लाग्दैन कहिलेकाहीँ रमेश दाई?
होइन। यो चाहिँ हेर्नुहोस् तपाईँको उहाँले चाहिँ गर्नुभएको कामहरू अति राम्रो छ र उहाँले जनताप्रति नै अब उहाँले यो पानी एउटा खुवाउँछु भनेर नै यो धैर्य धारण गरेर चाहिँ गर्नुभएको कुरा हो नि त।
होइन, उहाँभन्दा अलि धेरै खुवाउने मान्छे पनि त आउनुहुन्थ्यो होला नि त, कि आउनुहुन्थ्यो
हजुर आउनुहुन्छ होला सायद, अब मलाई चाहिँ लाग्छ उहाँ अगाडिको कुराहरू अब म पनि हजुर अनि खोइ त अब कसैले पनि गर्न सकेन है।
हेर्दाखेरि? भनेपछि अगाडिको कुरा यसो मेयर साहबको हेर्दाखेरि खासै खासै देखिएन।
हजुर अब देखिएन हेर्नुहोस्। अनि त्यो कारणले गर्दाखेरि अब उहाँले चाहिँ अब योसम्म यहाँसम्म ल्याइ पुऱ्याउनु भएको छ। अनि यो कुराहरू सिकेर चाहिँ अरूले पनि गर्नुपर्ने कुरा हो, तर खोइ के गर्नु त, एउटा मानवताको एउटा ऊ नभएको कारणले नै हो यो।
पक्कै पनि पक्कै।
हेर्नुहोस्।
आज तपाईँले भोट दिनुभयो नि त मेयर साहबलाई होइन, त्यो भोटको कतिको सदुपयोग भइराखेको छ?
हजुर त्यो त एकदमै अब उहाँले
आज तपाईँलाई भोट पनि उहाँलाई नै दिनुभयो, फेरि उहाँले तपाईँहरूलाई काम पनि गराइराख्नु भएको छ त।
काम त हामीले गर्नै पर्ने हुन्छ नि हेर्नु, काम नगरिकन यो अब आएन नि त होइन।
हो हो हो, काम त गर्नुपर्छ।
यत्रो उहाँदेखि अब यो पाइप टाँगेर यो एउटा यो एक थुकी सुखी सय थुकी नदी भन्ने जस्तो एउटा सबै एउटा भेला जम्मा भएर चाहिँ यो काम गरेर पानी पनि कति राम्रो तरिकाले खाइराखेको थियो।
हो हो, अहिले त फेरि यो खरेडी पनि धेरै लामो गयो है,
अहिले अब यो अवस्थाहरू छ, हजुर खडेरी पनि छ। अनि
बिचमा पाइपमा यसरी क्षति पुऱ्याइदिने, तपाईँहरू आइराख्नु भएको छ यसरी होइन
हजुर अनि यो चाहिँ साह्रो दुःख लाग्दो कुरा हो कि हेर्नुहोस्, यो क्षति पुऱ्याउनु चाहिँ यो नहुने कुरा हो नि त हेर्नुहोस्।
है। यो मानवताभन्दा बाहिरको कुरा हो,
मानव त हो नि त,
यो मानवताले गर्दैन यस्तो काम।
मानवताले कहाँ यसरी गर्छ हेर्नु। मानवता एउटा दानवको काम गर्ने भनौँ न। अब मानव एउटा मानवता चाहिँ हो भने त अनि एउटा असल काम गर्ने हो नि त मानवताले त होइन, मान्छेले त
हो, मानव त चेतनशील हुन्छ होइन, दिमाग विवेक हुन्छ, बोल्न सक्छ, आया आथा भन्न सक्छ, आफ्नो आफन्त चिन्न सक्छ, पराई चिन्न सक्छ, भिर पराप आगो पानी चिन्न सक्छ।
हो नि। हजुर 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 हो नि। हजुर एउटा पानी भनेको एउटा मानिसको एउटा शरीरसँग चाहिँ एउटा जोडिएको कुरा हो। पानी जस्तो पानी भएन भने अब सबै कुरो एउटा वन जङ्गल सबै है, अब के हुन्छ, अब सबै कुरो सबैलाई थाहा भएको कुरा हो हेर्नुहोस्।
हो त हो। अब तपाईँ त्यही त, तपाईँ बोल्दै गर्दा भए पनि 15 दिन पानी आएन र पनि आज हर्क साम्पाङलाई सघाइन आइराख्नु भएको छ। तर हिजो के देखियो भने मेयर साहबले स्ट्याटस पनि लेख्नु भएको थियो फेसबुकमा, जसले चाहिँ सघाउँदैन अथवा सघाउन आएको थियो थिएन होइन, तर पानी माग्दै आउँछ। हर बखत मेयर साहबले त लागिराख्नु भएको छ नि त होइन।
हजुर
तर तपाईँ 15 दिन 15 दिन पानी नआउँदाखेरि पनि अझ मेयर साहबलाई नै साथ समर्थन गर्दै हुनुहुन्छ अथवा उहाँलाई नै सघाउँदै हुनुहुन्छ।
हजुर त्यो त एकदमै गर्नु पर्यो, कोसिस गरे त आउने हो। हामीहरू अब लागि परिएन भने कहाँबाट आउँछ हेर्नुहोस् है। अब साथ सहयोग एउटा हामी सबैको हुनु पर्यो।
पर्यो र न आज मेयर साहबले के गर्न सक्नुहुन्छ होइन?
हजुर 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 र त हो, उहाँ एक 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 भएर मात्रै गर्न सक्नुहुन्न, एउटा सबै एउटा मिलेर मात्रै होइन हामीले गर्न सकिन्छ।
आज सक्नुहुन्छ, सकिन्छ।
हजुर
त्यो आज यहाँ पनि देखिएको छ। यही पाइपलाइन पनि आज फायर लाइनकै कुरा गरौँ, यो होइन है।
हजुर हो नि, हो हजुर
भनेपछि विरोध भन्दा पनि हामीले उहाँलाई सघाउनुपर्छ भन्ने एउटा तपाईँले सन्देश दिँदै हुनुहुन्छ होइन?
हजुर हजुर यो धारणाले हजुर त्यो चाहिँ एउटा अब उहाँलाई विरोध गरे उहाँलाई अब हामीले नगर जाउँ, नगर गएर चाहिँ उहाँलाई भन्नु, अब उहाँमाथि चाहिँ एउटा नकारात्मक सोचाइ गरियो भने है त्यो राम्रो कुरो होइन, मलाई चाहिँ लाग्छ त्यो होइन।
त्यो धारणा तपाईँले यहाँ हमला गर्नु,
हाम्रो मेरो छरछिमेकीलाई म पनि एउटा त्यहाँ टेलो को त्यहाँ सदस्य राखेको छ मलाई पनि है।
गर्ने मान्छेलाई पनि
अब त्यो हाम्रो अनि अमर श्रेष्ठ चिन्नुहुन्छ, अमर श्रेष्ठहरूले अनि त्यहाँनिर उहाँले एउटा उत्साहित हामी सबै उहाँलाई चाहिँ एउटा हाम्रो हर्क साम्पाङ हाम्रो मेयरज्यूलाई चाहिँ एउटा साथ सहयोग गर्नै पर्छ भन्ने कुरा हामीहरू पनि त्यहाँ गरिरहेका छौँ है।
हजुर हजुर हो, चिन्छु चिन्छु।
अब
तर तपाईँहरूले अन्धा भएर त समर्थन गरिराख्नु भएको छैन नि।
होइन, त्यो चाहिँ एउटा
जस्तो मैले भन्नु खोजेको चाहिँ हर्क साम्पाङ त्यो हुन्छ नि, राम्रो काम नगरे पनि राम्रो काम गरे पनि हर्क साम्पाङलाई सपोर्ट, त्यस्तो त होइन नि तपाईँहरूको।
होइन,
उहाँले राम्रो काम गरेर सपोर्ट गर्नुभएको हो नि हो।
हजुर त्यो राम्रै काम त पहिले अब गरिराख्नु भएको छ नि त। अब योभन्दा अगाडि खोइ अब कोही अब त्यति देखिएन यसरी है।
देखिएन।
अब हजुर हजुर हजुर
आज त उहाँसँग तपाईँहरू सँगसँगै पत्कर सोर्दै हुनुहुन्छ, अहिलेसम्म सोर्नु भएको थियो कि थिएन?
हजुर सो पहिले चाहिँ मैले यो पाइपहरू चाहिँ बोकेँ निकै निकै है।
मेयर साहबहरूसँग चाहिँ पहिलाका कार्यकालका मेयर साहबहरूसँग सँगै यसरी तपाईँहरू हातोमालो गर्नुहुन्थ्यो गर्नुहुन्थेन?
हजुर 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 म चाहिँ हेर्नुहोस्, म अहिले यहाँ धरान बसेको थिएँ।
जस्तो धरानमै नभए पनि अन्य ठाउँ पनि, जस्तो अन्य नेताहरूसँग
हजुर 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 त्यो त्यति गरिएन हेर्नुहोस्, त्यो उनै भएन, त्यस्तो मौकै मिलेन हेर्नुहोस्।
त्यो मौका मिलेन,
त्यस्तो गर्ने एउटा मेयरहरू भनौँ। हजुर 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 त्यस्तै पनि हो हेर्नुहोस्।
नभएकै हुनाले गर्दा त्यो मौका नमिलेको हो कि है? अन्तमा के भन्न चाहनुहुन्छ हाम्रो मेयर साहबलाई?
म चाहिँ अब उहाँलाई चाहिँ एउटा धेरै धेरै अब एउटा धन्यवाद नै दिन चाहन्छु है। अब उहाँले गरिराख्नु भएको कुराहरू अहिले अब ठिकै छ भनौँ। अब आउने दिनहरू पनि राम्रै होस् भन्न चाहन्छु म।
त्यही भन्न चाहन्छु।
हजुर हजुर हुन्छ।
हस् हस्। सरेङ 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 गर्दै दर्शक महानुभाव, यति बेला यो एउटा खोलो फेरि क्रस गरिसक्नुभयो। यहाँ हेर्नुहोस् है, यहाँ बिचमा पाइप क्रसिङ पनि रहेछ। साथीहरू पारी पारी पुगिसक्नु भएको छ। हामी कहाँ छौँ आज, के गर्दैछौँ?
आज हामी यो पाइप जुन केही दिनदेखिको यो अब भनौँ न गर्मीयाम चढेदेखिको पानी आकाशबाट परेन जमिनमा, त्यहाँबाट भएन। यो हामीले धरानको लागि जुन खानेपानी लगेको पाइप छ त्यहाँ चाहिँ एउटा आगो लाग्ने घटनाहरू घटिरहेको हुनाले गर्दा जो अहिलेको आगो लाग्ने मुख्य कारण चाहिँ यो पत्करहरू के जति पनि बोट बिरुवाबाट अहिले यो चैतमा जुन पातहरू झरिरहेको छ त्यो पत्कर चाहिँ हाम्रो यो पाइप नजिकै थुप्रिने हुँदाखेरि आगो लागेको कारणले पाइप जोखिमपूर्ण भएको कारणले चाहिँ हामी चाहिँ यसलाई बचाउनुको लागि चाहिँ यो पत्करहरू चाहिँ पाइपबाट चाहिँ थोडा अलिकति टाढा हटौँ भनेर चाहिँ आएका हौँ।
हजुर हजुर, अप्ठ्यारो कि गाह्रो?
गाह्रै हो, तर गाह्रै हो यो काम।
सजिलो
अब पाखामा आएर पत्कर सोर्ने कामलाई सजिलो त मानिँदैन, तर मलाई के लाग्छ भनेदेखि सबैजना मिलेर गर्दाखेरि सजिलै हो, फेरि एक्लै सम्भव छैन।
हो।
सबैजना आएर सोर्दाखेरि चाहिँ अब सजिलै छ अहिले त।
अब अघि तपाईँले यो पत्कर जलेर चाहिँ पाइपलाई भेट्ने भएको हुनाले गर्दाखेरि यो पत्कर सोर्दैछौँ भन्नु भयो होइन? अहिले अब यो चरणबद्ध ढङ्गबाट चाहिँ आगो लगाइदिने अनि पाइपहरूलाई चाहिँ छेदविच्छेद बनाइदिने, डढाइदिने त्यो खालको काम भइराखेको छ। यो के जस्तो लाग्छ तपाईँलाई?
यथार्थमा
यो कसैले सुनियोजित ढङ्गबाटै लगाउँछ कि अथवा अन्जानमै लगाउँछ, के लाग्छ तपाईँलाई?
यसमा चाहिँ के लाग्छ मलाई भने कतिपय आगलागीहरू अहिले मलाई जहाँसम्म लाग्छ यो जङ्गलमा यात्रुहरू हिँडेर चुरोटको ठुटा फ्याल्ने एरिया पनि होइन यो, होइन, एकदमै विकट ठाउँमा छ जहाँ हतपत मान्छे आइपुग्दैन। एउटा यो त शङ्कात्मक ढङ्ग पनि निक्लेको छ, एउटा शङ्का हामीले गर्न बाध्य छौँ अहिले, होइन, किनभने यो ठाउँमा आफै हिँडेर आएर मात्रै आगो लगाउन सकिन्छ एउटा।
त्यत्तिकै चाहिँ सम्भव छैन होला, तर अब सम्बन्धित मान्छेलाई चाहिँ हामीले आँखाले नदेखेसम्म भन्न नसक्ने भएको कारणले गर्दा यसलाई लगाइएकै हो भनेर बुझिन्छ।
भनेपछि शङ्का छ यसर्थ
शङ्का छ, यही हो भन्ने कुरामा ग्यारेन्टी निष्कर्ष त छैन, तर हुन सक्छ है।
छैन है? भने किन तपाईँले यो शङ्का छ भन्दै गर्दाखेरि किन यसरी चाहिँ लगाइयो होला त? तपाईँले शङ्का गर्दै गर्दा त किन कुनै न कुनै कारणले उसले लायो होला नि त, लाउन खोज्यो होला होइन, किन होला?
हुन्छ। अब तपाईँको हरेक हाम्रो पहिलाको स्थिति धरानको र अहिले स्वतन्त्रले जित्ताको अवस्था होइन, कतिपयलाई चित्त नबुझिराखेको हुनसक्छ होइन। राम्रो पाटो सँगसँगै नराम्रो पाटो सबैको हुन्छ। कतिपय राम्रो पक्ष छन् भने कतिपय नराम्रो पक्षको मान्छेहरू छ होइन। दुवैतर्फको पक्ष हुँदाखेरि यसलाई नकारात्मक र सकारात्मक दुइटै पक्षका व्यक्तिहरू हुनाले गर्दाखेरि यसमा चाहिँ तपाईँको आगो लाग्नको कारण उहाँहरूको होला व्यक्तिगत।
हजुर,
अब यसलाई सक्सेस हुन नदिउँ। अहिले देशदेखि लिएर अन्तर्राष्ट्रियसम्मले मानेको होइन, यो खानेपानी चाहिँ यति दुःखले धरानसम्म लगेको छ भन्ने हुँदाखेरि त्यसमा चाहिँ तपाईँको थोरै असन्तुष्टि गर्ने व्यक्तिहरूका लागि चाहिँ यो सम्भव होला होइन। यसो गर्दा चाहिँ उसलाई असफल पारौँ भन्ने होला कि, तर जहाँसम्म लाग्छ जनता एकजुट भयो भने उहाँहरूले असम्भव बनाउन खोजेर चाहिँ असम्भव चाहिँ हुँदैन।
भनेपछि हर्क साम्पाङले एकपछि अर्को काम गर्दै हुनुहुन्छ, उहाँले सफलता प्राप्त गरिराखेको बेला उहाँलाई काहीँ न काहीँ
काहीँ न काहीँ गिराउन खोजेको, खुट्टा तान्न खोजेको।
खुट्टा तानिदिउँ, गिराउन खोजौँ भन्ने हिसाबले त्यस्ता तत्त्वहरूले नै यो कामहरू गरिराखेको छ भन्ने भनाइ हो तपाईँको?
हाम्रो हाम्रो नेपाल टिकेकै यसरी छ त। जो मान्छेले राम्रो गर्न चाहन्छ पछाडि त्योभन्दा ज्यादा उसको खुट्टा तान्ने मान्छे हुन्छ क्या। जति सपोर्ट गर्ने मान्छे हुन्छ भने त्यति नै खुट्टा तान्ने मान्छे पनि हुन्छ क्या। कतिपयले हौसला दिन्छ गर्नुपर्छ अगाडि बढ्नुहोस् भनेर उचाल्छ, कतिपय चाहिँ तपाईँको अगाडि बढ्दै गर्दा पनि तानेर भर्खराभित्र हाल्ने हुन्छ क्या। यहाँनिर सफलता देख्न नचाहने
यसलाई स्वाभाविक मान्ने कि के भन्ने? अब दिन जस्तै रात हुन्छ होइन, तपाईँले अब सफलताको लागि अब कतिले अब मेरो साहबलाई एकदमै धेरै साथ दिइराख्नु भएको छ होइन, यो सफलता देख्न नचाहनेहरू पनि छन् होइन, असफल कसरी बनाऊ भन्ने पनि छन्।
यो दिन जस्तो
यो स्वाभाविक नै हो अथवा यसलाई स्वाभाविककै रूपमा लिनुपर्छ जस्तो लाग्छ तपाईँ?
हामीले स्वाभाविकको रूपमा लिन हुँदैन, यसलाई गम्भीरता लिनुपर्छ। किनभनेदेखि उहाँहरूले परिवर्तन नचाहने, पहिला जस्तो चलिरहेको छ धरान त्यस्तै चलाउन खोज्ने उहाँहरूले।
ए
हामीले त मेयर साहबलाई धरान टेकेदेखि सपोर्ट गरेको होइन, उहाँ चुनावमा आउने कुरा नभइकनदेखि हामीले सपोर्ट गरेको, जिताउन्जेलसम्म सपोर्ट गऱ्यौँ, अहिलेसम्म पनि गरिरहेको छौँ। किनकि उहाँको हरेक क्राइटेरिया जुन बाटोमा उहाँ हिँडिरहनु भएको छ नि त्यो एकदम जनताको हितमा छ, जनताको समर्थनको हितमा छ। सम्पूर्ण जनताले चाहेको मेयर उहाँ भनेर चाहिँ अब देश विदेशमा व्यापक चर्चा चलिसकेको अवस्थामा र यतिको पाइप बोकेर एउटा श्रमदानबाट होइन एउटा ठेकेदारले जिम्मा दिएको भएदेखि अहिले यो पानी धरान पुग्ने थिएन।
छ थिएन।
सायद कुनै पार्टीले ल्याउनु हुन्थ्यो यो पानी भने ठेकेदारलाई जिम्मा दिनुहुन्थ्यो होला उहाँहरूले, ठेकेदारले कहिलेको जन्ममा धरानमा पानी पुर्याइदिने। तर श्रमले, जनताको श्रमले यति त धरानमा पानी पुगेको थियो, यो पनि देख्नु चाहेन क्या।
हजुर,
त्यो चाहिँ के भनेदेखि उहाँलाई गिराउन खोज्ने, निचा देखाउन खोज्ने, उहाँको खुट्टा तान्न खोज्ने हो। त्यो चाहिँ हामीले यति हाम्रै घर फ्यामिलीदेखि लिएर हरेक कुरामा यो हेर्नुपर्छ कि कोही मान्छे अगाडि जानु खोज्छ भने नि उसको खुट्टा तान्ने मान्छे हुन्छ क्या। एउटा फ्यामिलीभित्र त हुन्छ भनेदेखि उहाँ त तपाईँको एउटा धरानको नगरको पहिलो नमुना मेयर बनेर देखाइदिनु भएको छ होइन। त्यहाँबाट खुट्टा तान्ने त प्रविधि भइ नै रहन्छ, लास्टसम्म पनि रहन्छ, तर उहाँले हार खानुहुन्न, जनताहरूले पनि साथ दिन छोड्नु हुँदैन भन्छौँ हामी चाहिँ। अहिले अब भिरपाखामा हामी सँगसँगै आइरहेको छौँ होइन, पत्थर सोरुम भनेर उहाँकै साथमा हामी मेयरकै साथ, मेयर साहब सँगसँगै।
उहाँ तपाईँहरू सँगसँगै हुनुहुन्छ उहाँ?
अब एउटा उहाँको मात्रै एजेन्डा होइन नि त यो, धरानको पानी खाने यो भनेको त सम्पूर्ण जनताको हो। त्यही भएर हामी पनि केही अलिकति केही हद चाहिँ हेल्प गरौँ भनेर फुर्सदको टाइम हामी पनि आइरहेछौँ, आउनु पनि पर्छ।
मेयर साहब सँगसँगै काम गर्नु र उहाँ नहुँदा काम गर्दा अलिक फरक हुन्छ कि यस्तो उस्तै हुन्छ, के हुन्छ?
फरक हुन्छ किनभने मेयर साहबले भनेको आफू खटेर गर्नुहुन्छ, अरूलाई पनि जोस जाँगर चल्छ होइन। उहाँ बसेर हेर्नुहुन्न नि त, उहाँ गरिसकेपछि ए उहाँले त गर्दै हुन्छ हामी गर्नुपर्छ। किनभने उहाँ भनेको त एउटा मेयर भनेपछि त धरानको राजा, राजाले काम गर्नुहुन्छ हामीले गर्नु हुँदैन भन्ने मान्छेको मानसिक त्यो हुन्छ, गरिरहनुहुन्छ। तर उहाँ नहुँदा पनि काम त हुन्छ, तर त्यति धेरै चाहिँ हुँदैन है।
हुन्छ हो त, तर त्यो जोस जागर त्यो उमङ्ग भने चाहिँ अलिक कमै हुन्छ।
त्यो अलिक कम हुन्छ, गर्न त गर्नै आएको हुनुहुन्छ सबैजना, श्रमदान गर्न आएको मान्छे काम हुन्छ, तर उहाँ अगाडि भइसकेपछि अलिक ज्यादा काम हुन्छ।
अब हामीले यो कोकाको पाइपको फायर लाइन विस्तार गर्दै गर्दाखेरि होइन, भन्नेले भन्छन्, के भन्छन् भने
सर चाहिँ आज नयाँ
यो सिस्टममा भनेको चाहिँ अलिकति वैधानिकता दिएर चाहिँ यो पाइपहरूलाई चाहिँ विस्तार गरिएको भएदेखि हर्क साम्पाङले लाई राम्रो हुन्थ्यो, हामी सबैलाई राम्रो हुन्थ्यो पनि भन्छन् क्या।
यो पाइपमा चाहिँ हामीले यस्तो घटनाहरू घट्छ भन्ने कुरा थाहा हुन्थ्यो भने चाहिँ यसमा फलामको पाइप नै जडान गर्दा राम्रो हुन्थ्यो रहेछ होइन। अब यसलाई पुर्ने त सम्भावना कमै छ। हामीले अब कस्तो कस्तो ठाउँबाट काहीँ रुखबाट काहीँ कहाँ कहाँ झुन्डिएको छ होइन, कतिपय ठाउँमा पुर्ने सम्भावनै छैन। तर त्यो गर्दा चाहिँ राम्रो हुन्थ्यो रहेछ। तर यतिसम्म अपराधीहरू निक्लिन्छन् भन्ने थाहा थिएन नि त होइन, किनभने पानीको हदमा, पानीको जस्तो कुरोमा यस्तो खडेरी मौसममा उल्टै डढेलो लगाइदिएर पाइप डढाइदिनु भनेको त यो त राम्रो काम त होइन।
तर डिपिआर तयार पारेर गरेको भए हुन्थ्यो पनि भन्छन्। तर अब यो त कुनै राज्यको पैसा पनि होइन, यो त दाताले दिएको बेला हो, वातवाती यो योजना हामीले काम गरेको न हो।
होइन। हो,
फेरि डिपिआर तयार पार्दै गर्दाखेरि त्यो दाताले पनि फेरि आर्थिक सहयोग पनि नगर्ला फेरि, होइन?
नगर्ला।
के लाग्छ डिपिआर तयार गर्नु पर्थ्यो नि भन्नेहरूको लागि त्यो ठिक हो कि अथवा हामीले जे गर्यो त्यही चाहिँ ठिक हो जस्तो लाग्छ?
हामीलाई अहिले के लाग्यो भने पहिलो कुरा त हामीलाई सबभन्दा मेन पानीको आवश्यकता थियो।
हो हो,
जसरी छिटो हुन्छ, जसरी सजिलो हुन्छ, छिटो छरितो सजिलो र तपाईँको जति पनि हाम्रो श्रमदानबाट जति पनि हाम्रो सहयोगीहरूबाट आएको पैसाले त्यो बजेटले जे भ्याउँथ्यो त्यो गरियो होइन। गर्न त त्यो पनि पर्थ्यो, डिपिआर पनि गर्न पर्थ्यो होला होइन, तर अलिकति छिटो छरितो यसैलाई सजिलो हुनाले गर्दाखेरि चाहिँ यो अपनाएको हो जस्तो लाग्छ मलाई।
पर्थ्यो। भनेपछि हामीलाई यथाशीघ्र पानीको आवश्यकता छ, त्यो मध्यनजर गरेर हामीले यो कामलाई चाहिँ अगाडि बढायौँ, होइन?
छ बढ्यो हजुर।
यदि हामीले डिपिआरमा हामीले चाहिँ काम सुरु गरेको यदि भएदेखि तर फेरि हाम्रो त वर्षौँ लाग्थ्यो होला नि त। फेरि दाताले कति बेला दिने पैसा, दाता फेरि रुँगेर पनि बस्दैन, बस्थे त बस्दैन थियो नि त, होइन?
वर्षौँ लाग्थ्यो, हो, त्यसलाई टाइम लाग्थ्यो। बस्दैन बस्दैन त्यो, त्यसलाई टाइम लाग्ने भएकोले गर्दा यसलाई चाहिँ हामीले कसरी जनता सामु छिटो पानी पुग्छ भन्ने मेयर साहबको योजना, उहाँको पानी खुवाउने योजनाले पनि आउनुभएको हो। त्यो भएर उहाँले मेन धरानको जड भनेकै पानीको समस्याको हल गर्नुपर्छ भन्ने त्यो जडले गर्दाखेरि चाहिँ हामीलाई छिटो छरितो सजिलो यही भयो। आम जनताहरूले धरान बाहिर धरानभित्र होइन जति पनि सहयोग गर्नुभएको छ, तर आज उहाँहरूको परिस्थितिमा बहेको यो पाइपमा आगो लगाउँदाखेरि उहाँहरूको अलिकति पनि मुटु कामेन क्या, त्यहाँनिर अलिकति उ छ। हुन त अब आगै लगाएको भन्ने हामीलाई पनि ग्यारेन्टी त छैन होइन, त्यसलाई यकिनको साथ भन्न त सकिँदैन। कतिपय ठाउँमा डढेलो लागि पनि राखेको हुन्छ जङ्गलतिर होइन, अरू अन्य ठाउँमा पनि लागेको हुन्छ।
नियत बस लगाइयो या नलगाइयो भने हेर्दा नियत बस जस्तै छ, अब जसले लायो उसैले जान्दा छ होइन।
जस्तै देखिन्छ, उसैले जान्ने त्यो
अब हिजो मेयर साहबको कार्यकक्षामा धेरै उपभोक्ताहरू जनताहरू खानेपानी माग्न पनि आउनु भएको थियो।
हो।
त्यो सबै म भन्दिनँ, एक दुईजनाले चाहिँ के पनि भन्दै जानुभयो भने हर्क साम्पाङले पानी खुवाउँछु भनेर आएको, चुनाव जितेको खोइ आज होइन, धरान छोड्छु भनेको खोइ छोडेको भन्ने खालको कुरा पनि गरे होइन। तर उहाँ त रातारात धरानकै जनताको लागि चाहिँ आफै एउटा सामान्य कुल्ली जस्तो भएर चाहिँ काम गरिराख्नु भएको छ होइन। के भन्न चाहनुहुन्छ यो सन्दर्भमा?
उहाँहरूलाई यस्तो हुन्छ, अब अहिले पानीको योजनाहरूको बारेमा कतिपय ठाउँमा आइरहेको छ कन्टिन्यू होइन, कतिपय ठाउँमा आएको छैन। त्यो चाहिँ अलिकति अब जुन प्लम्बरले गर्नुपर्ने काम कहाँ चाहिँ धेरै पानी गइरहेछ, कहाँ चाहिँ अलिक आएको छैन, त्यसले मात्रै समस्या मिलिरहेको छ क्या। अहिले पानी छ धरानमा नभएको होइन, त्यसलाई दिने तरिकाको चाहिँ अलिकति त्यो बाँडफाँडको चाहिँ कुरो नमिलेको जस्तो लाग्छ क्या मलाई त्यहाँनिर चाहिँ, त्यसले मात्रै समस्या। अब हाम्रो एरियामा आइरहेको छ होइन, फेरि अर्को एरियामा गए आएको हुँदैन पानी। त्यसको चाहिँ हाम्रो जुन पानीको लाइन छ त्यसलाई एकचोटि सरस्वती खानेपानीको हाम्रो प्लम्बरहरूले गएर हेरिदिने हो भनेदेखि पानी सायद धरानमा दिन बिराएर दिँदाखेरि पुग्थ्यो पनि होला होइन। अब मेयर साहबले पानी खुवाउँछु भनेर त पानी गएको छ त, पानी नगएको त होइन, धरानमा पानी गएको छ सबैतिर
खोला खोल्सीहरू धेरैवटा खोला खोल्सीबाट उहाँले पानी तानिसक्नुभयो।
पानी छ। तर अब त्यो कतिपय ठाउँमा चाहिँ पहिलाकै जस्तो अवस्था भइरहेको छ क्या, त्यो पाइपहरू अलिकति त्यसलाई चाहिँ थोरै पानी खानेपानीको हाम्रो जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले बुझिदिँदाखेरि चाहिँ एकचोटि निगरानी प्रत्येक घरमा गएर ए टोलमा गएर गरिदिनु हो भने त्यो थाहा हुन्छ।
भनेपछि वितरणमा अलिकति समस्या है, पानी छ छँदै नभएको चाहिँ होइन भन्ने चाहिँ
वितरणमा समस्या छ त्यहाँनिर, मैले देखेको छु। पानी छ, धरानमा पानी जाँदै नगएको, थोपै नगएको, यो पाइप मात्रै ठडियाएको भन्ने कुरो चाहिँ गलत हो। पानी छ तर त्यो वितरण गर्ने विषयमा चाहिँ त्यहाँनिर अलिकति गडबड भएको छ।
त्यही भन्न चाहन्छु।
त्यो पहिलाकै लाइनमा छ के, कहाँ धेर गइरहेछ, कहाँ थोर गइरहेछ, कसकोमा कन्टिन्यू गएको छ, कसकोमा दिन बिराएर गएको छ, त्यसलाई मात्रै अलिकति मिलाउने हो भनेदेखि पानी पुग्छ प्रायः। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।